हेलो नमस्कार, म प्रकाश बुढाथोकी। मैले बनाएको भिडियो हजुरहरूले मन पराउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। मैले बनाएको भिडियोले हजुरहरूलाई अलिकति भए पनि हेल्पफुल मिल्छ भन्ने आशा राखेको छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामी सिक्दैछौँ object selection tool, quick selection tool, magic wand tool, तीनवटा टुलहरू सिक्दैछौँ। आज हामी तीनवटा टुललाई सिक्दैछौँ, object selection tool, quick selection tool, magic wand tool, तीनवटा टुललाई सिक्दैछौँ। सबैभन्दा पहिले हामी अब्जेक्ट टुललाई सिकौँ। अब्जेक्ट टुल सिक्नको लागि फोटो ओपन गर्नुपर्दछ। फोटो ओपन गर्नलाई कन्ट्रोल प्लस ओ दबाउनुहोस्। कन्ट्रोल प्लस ओ दबाएपछि फाइलको डेस्कटप खुल्छ। अनि फेरि हजुरले फोटो कहाँ राख्नुभएको छ त्यसमा जानुहोस्। अब्जेक्ट सिलेक्सन टुललाई क्लिक गर्नुहोस् अनि सेलेक्टमा जानुहोस्। सेलेक्टमा यता माथि सेलेक्टमा जानुहोस्। सेलेक्टमा ओके गर्नुहोस्, लेफ्ट राइट माउसले ओके गर्नुहोस्। अनि सब्जेक्टमा जानुहोस्, यो सब्जेक्टमा जानुहोस्, सब्जेक्टमा ओके गरिहाल्नुहोस्। अनि के भयो त, यो त सब्जेक्टलाई मात्रै ओगट्यो है त, यसले सब्जेक्टलाई मात्रै सेलेक्ट गर्यो, जस्तै वरपरको योलाई सेलेक्ट गरेन। अनि फेरि के गर्नुहोस्, control plus J duplicate layer बनाउनुहोस्। अनि फेरि हाम्रो के हुन्छ, त्यो फोटो कट अफ हुन्छ। अनि फेरि कट अफ भयो के गर्नु त, हामी मुभ टुललाई लग्ने, मुभ टुललाई यो फोटोलाई के गर्न सक्छौँ त, हामी वरपर अर्को पनि लग्न सक्छौँ, राम्रो ब्याकग्राउन्डमा लिएर राख्न सक्छौँ, राम्रो एडिटिङ गर्न सक्छौँ। अब्जेक्ट टुलको काम भनेको यो हो, हेर्नुहोस्। अनि फेरि यसैलाई तिनवटा बनाउनलाई के गर्नु पर्छ त, अल्टलाई होल्ड गर्ने, अल्टलाई होल्ड गरेर के गर्नु त, माउसले खिचिहाल्ने, खिचेपछि के भयो त, तिनवटा बन्यो। अनि चारवटा बनाउनलाई के गर्नु त, फेरि अल्ट दबाउने अनि फेरि यस्तो गर्ने, माउसले खिच्ने, के भयो त, चारवटा भयो। अनि फेरि यिनीहरूलाई हटाउनलाई के गर्नु त, यता डिलिट गरिहाल्ने, अनि सेलेक्ट गर्ने, फेरि यतानिर डिलिट हुन्छ, अनि डिलिट गरिहाल्ने। भन्नुहोस् यो फोटोलाई एडिट गरेर अर्को ब्याकग्राउन्डमा लिन सकिन्छ यो फोटोलाई। जस्तै यो वरपर सार्नलाई के गर्नु त, स्पेस बार दबाउने, अनि फेरि ह्यान्ड टुल आउँछ, माउसको सहायताले वरपर गर्न सकिन्छ। अब्जेक्ट सेलेक्सन टुल भनेको कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर्दछ, यो बुझ्नु पर्यो हामीले। अब यसलाई हटाइहालौँ, ओपनमा जाउँ, फोटोलाई ओपन गरौँ। अब सिक्दैछौँ हामी क्विक सेलेक्सन टुललाई सिक्दैछौँ। क्विक सेलेक्सन टुललाई हामी सिक्दैछौँ। अब क्विक सेलेक्सन टुललाई हामी के गर्दैछौँ त सिक्दैछौँ। क्विक सेलेक्सन टुलको काम के हो त? क्विक सेलेक्सनमा ओके गर्ने अनि फेरि के गर्ने त माउसले यसलाई सानो सानो ठुलो गराउनु पनि मिल्छ है। यो ब्राकेट जो किबोर्डमा ब्राकेट छ यसले सानो लेफ्ट सानो राइट ठुलो गर्ने है त। अनि के गर्छौँ त हामी यो अब्जेक्टलाई सेलेक्ट गर्छौँ। जस्तै मान्नुहोस् हामी माउसको सहायताले यसलाई के गर्छौँ त खिचेर, सरी यसलाई सेलेक्टमा हुनुपर्दछ है पहिले। अनि के गर्ने त यसलाई सेलेक्ट गर्दछौँ हामी। के गर्दछौँ त सेलेक्ट गर्दछौँ यसलाई। जति पनि अब्जेक्ट छ त्यसलाई के गर्छ सेलेक्ट गर्यो। जस्तै मान्नुहोस् अब यसलाई यहाँनिर धेरै बाहिर आयो होइन, धेरै बाहिर आयो, हामीले के गर्ने त यहाँनिर यति बाहिर आयो, हामीले फेरि माइनस सिलेक्सन नै लग्ने, माइनस सिलेक्सन लगेर के गर्ने त यसरी यसलाई भित्र ल्याउने, यसरी भित्र ल्याउने। जति सकिन्छ फोटोलाई जुम गरेर है, जुम गरेर कन्ट्रोल प्लस यो जुम हुन्छ, जुम गरेर चाहिँ एडिटिङ गर्ने। यसो गरेर हेर्नुहोस् त के हुन्छ त यसले भित्र लग्दछ, माइनसले भित्र लग्ने काम गर्दछ, प्लसले के गर्छ त बाहिर ल्याउने काम गर्दछ। अनि यताउता सार्नको लागि के गर्ने त स्पेस बार दबाउने अनि माउसको सहायताले यताउता गर्ने, यसरी गर्ने। हेर्नुहोस् यसरी गर्ने है त। हजुरहरूले बारिकीसित गर्न सक्नुहुन्छ। यसरी सानो बनाएर एडिटिङ नगर्ने है त, सानो बनाएर सेलेक्सन नगर्ने, जति सक्दो जुम गर्ने, कन्ट्रोल प्लसले जुम गर्ने, अनि उति राम्रो सेलेक्सन बन्छ क्या। जति जुम गरेर गर्न सकियो उति राम्रो के बन्छ त सेलेक्सन बन्दछ। जस्तै मान्नु अब यहाँनिर के आयो त हाम्रो भित्र आयो, यसलाई फेरि के गर्नु त सेलेक्सन प्लसमा जाने, 8 माथि जाने, अनि फेरि के गर्नु त यसो यसो गरेर यसलाई पनि यसो गरिहाल्ने। हजुरहरूले यसलाई बारिकीसित गर्नु होला है त। अनि फेरि माइनस लग्ने, माइनस सेलेक्सन टुल लग्ने, अनि के गर्नु त यसरी माइनस यसलाई गरिहाल्ने। अनि फेरि के गर्नु त कन्ट्रोल प्लस जे गरिहाल्ने, जे गरिहाले के भयो त लेयर आयो त। लेयर प्यानलमा के भयो त लेयर भएन अलग लेयर भयो। जस्तै मान्नुहोस् मुभ टुलमा क्लिक गरेर के गर्नुहुन्छ त यसलाई पनि अलग अलग बनाउन सक्नुहुन्छ। के भयो त अलग अलग भयो। कुनै पनि राम्रो एकदम ब्याकग्राउन्डमा लगेर यसलाई राम्रोसित फिट गर्न सक्नुहुन्छ। यस्तो भयो हेर्नुहोस्, क्विक सेलेक्सन टुलको काम चाहिँ यो भयो। अब हामी यसलाई हटाइहालौँ। अनि फेरि कन्ट्रोल प्लस ओ दबाउनुहोस्, ओ दबाएर के हुन्छ फाइल ओपन हुन्छ। अनि फेरि हामीले अर्को फोटो ओपन गरौँ। अब हामी सिक्दैछौँ म्याजिक वर्ड टुललाई सिक्दैछौँ। म्याजिक वर्ड टुललाई के गर्दैछौँ त हामी सिक्दैछौँ। म्याजिक वर्ड टुललाई हामी सिक्दैछौँ। म्याजिक वर्ड टुललाई क्लिक गरौँ। म्याजिक वर्ड टुल भनेको के हो त कुनै पनि प्लेन ब्याकग्राउन्ड, एकै नासको ब्याकग्राउन्डलाई के गर्छ त एकै नासको ब्याकग्राउन्ड भएको ठाउँमा यो टुलले काम गर्ने, राम्रो तर काम गर्ने गर्दछ। जस्तै यता ब्याकग्राउन्ड अलग अलग हरियो, कालो, निलो ब्याकग्राउन्ड भयो के हुन्छ त यसले राम्रोसित सिलेक्सन गर्दैन। अब हेर्नुहोस् यो के छ त एउटै कलरको ब्याकग्राउन्ड छ। म खाली भागमा क्लिक गर्छु, के गर्छु त सिलेक्सन भयो, सिलेक्सन भयो। अनि हामीले यसलाई बाहिर बोर्डर पनि सिलेक्सन गर्यो त फोटोभन्दा बाहिर पनि गर्यो। यसलाई के गर्ने त हामी इन्भर्स गर्ने। इन्भर्स कहाँ हुन्छ त सिलेक्सनमा जाने अनि यहाँनिर इन्भर्स गर्ने, इन्भर्स गर्ने त सेलेक्टमा जाने अनि फेरि हामीले के गर्ने त इन्भर्स गर्ने, अथवा control shift plus control I दबाउँदा पनि इन्भर्स हुन्छ। जस्तै मान्नुहोस् म इन्भर्स अहिले चाहिँ बोर्डरमा पनि सेलेक्ट छ, हेर्नुहोस् हजुरहरूले, इन्भर्स गरिहाल्छु। हेर्नुहोस् के भयो त भित्रको अब्जेक्टलाई मात्रै सेलेक्ट गर्यो। हेर्नुहोस्, गर्यो त गर्यो होइन। अनि फेरि हामी के भन्छ, कन्ट्रोल जे गरेर के भन्छ, डुप्लिकेट लेयर बन्छ। डुप्लिकेट लेयर भने के भन्छ, मुभ टुलमा जाने अनि फेरि राम्रो ब्याकग्राउन्डमा यसलाई लग्न सकिन्छ। हेर्नुहोस्, एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिन्छ यसलाई। अर्को भिडियो लिएर आउने नै छु। उतिन्जेलको लागि बबाई। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।